पहिलो चरणको चुनाव सकिएसँगै दलहरू जेठ 31 गते हुने दोस्रो चरणको चुनावको तयारीमा सक्रिय बनेका छन्। दोस्रो चरणमा चुनाव हुने प्रदेश नम्बर 1, 2, 5 र 7 का जिल्लाहरूमा दलहरूले अहिले उम्मेद्वार छनौटको कार्यलाई तीव्रता दिएका छन्। नेपाली कांग्रेसले स्थानीय स्तरमा लोकप्रिय र जित्न सक्नेलाई उम्मेद्वार बनाउने गरी तयारी गरेको जनाएको छ। कांग्रेसलाई यही सातासम्ममा उम्मेदवारी टुङ्ग्याउने बताएको छ।
हामीले दिएको डेट आजै हो र आज टुङ्गेन भने 12 गतेभित्र हामीले केन्द्रले टुङ्ग्याउँछौँ।
अनि मापदण्ड चाहिँ के के बनाउनु भएको छ?
मापदण्ड भनेर हामीले खासै त्यस्तो मापदण्ड बनाएको छैनौँ, तर सबैलाई एउटै कुरा भनेका छौँ कि चाहिने अहिले निर्वाचन जसो चाहिने जित्नका लागि त एउटा पपुलारिटीलाई पनि हेर्नुपर्छ, हामीले लोकप्रियतालाई पनि हेर्नुपर्छ। त्यसैले कोही ठाउँमा त्यागीको नाममा दिँदाखेरि हार्न नि सक्छ। त्यस कारणले गर्दाखेरि यो स्थानीय निर्वाचन भनेको अत्यन्तै त्यहाँ जनतासँग एक्सेस भएको व्यक्तित्व र लोकप्रिय व्यक्तित्व पनि प्रभाव पार्छ।
कांग्रेस मात्र होइन, नेकपा एमाले पनि दोस्रो चरणको चुनावको लागि उम्मेदवारी छनौटको कार्य अन्तिम चरणमा पुर्याएको जनाएको छ। पहिलो चरणको चुनावको परिणामबाट हौसिएको एमाले दोस्रो चरणको चुनावमा समेत लोकप्रिय, जित्न सक्ने, पार्टीमा क्रियाशील र उच्च नैतिक आचरण भएको व्यक्तिलाई उम्मेद्वार बनाउने मापदण्ड बनाएको छ।
उसको जित्ने सम्भावना, उसको लोकप्रियता, दोस्रो पार्टीप्रतिको उसको निरन्तर खटाई, निष्ठा र उसको योगदान, तेस्रो भोलि निर्वाचित भइसकेपछि गाउँपालिका नगरपालिकाहरू चलाउन सक्ने, त्यहाँ नेतृत्व दिन सक्ने उसको क्षमता, त्यस चौथो उसको अनुशासन, नैतिक चरित्र, जनताको बिचमा रहेको उसको छवि, मूलत यिनै कुराहरूलाई आधार बनाएर हामीले चाहिँ उम्मेदवार चयन गर्ने गरेका छौँ।
प्रदेश नम्बर 5 र 7 का स्थानीय तहमा एमाले उम्मेद्वार टुङ्गाइसकेको र बाँकी प्रदेशमा पनि केही दिनमा टुङ्ग्याउने जनाएको छ। एमाले महानगरपालिका र उपमहानगरपालिकामा भने स्थायी कमिटिले उम्मेद्वार टुङ्ग्याउने गरी अघि बढिरहेको जनाएको छ। एमाले मात्र होइन, नेकपा माओवादी केन्द्रले पनि उम्मेद्वार छनौटको कार्य अन्तिम चरणमा पुगेको जनाएको छ। अनि राप्रपा, संघीय समाजवादी र राजपा लगायतका दलहरूले पनि चुनावको आन्तरिक काम अघि बढाइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।